हेलो साथीहरू, welcome छ मेरो आजको नयाँ भिडियोमा हजुरहरू सबैजनालाई। अनि आज चाहिँ म वडातिर जान लागेको, किन भन्दा तर्बुजा मेला छ है। हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 13 मा तर्बुजा मेला छ। अनि त्यही भएर चाहिँ हामी जान लागेको वडामा, दिदी र म। ल है त, उतै गएर भेटौँ है त। ल दिदीको घर।
माथिको दिदी हो।
सुकाउनु पर्छ रे प्याज। मैले त सुकाइन ले, यत्तिकै राखेछ। लु जा,
मलाई भात खानु
ल जा, जाम जाम। हस्पिटलमा जानु थियो, हस्पिटल पनि जाने काम थियो। के के हुन्छ हेरौँ। वडातिर जाँदैछौँ हामी चाहिँ तर्बुजा मेलामा। वडा नम्बर 13 ले राखेको तर्बुजा मेला। ल हामी चाहिँ वडाभित्र छिर्न लाग्यौँ अब। वडा नम्बर 13, पोखरा वडा नम्बर 13। यताबाट पनि छ के अरे बाटो त। ल हामी यताबाटै छिर्यौँ।
कराउला फेरि।
आमा के हो त यस्तो फल्ने? लप्सीको बुट भन्थेँ है म त, यो त होइन रहेछ है। ल न हामीलाई कराउला गएको थियो, यताबाट आयो भनेर।
अर्को मान्छे आउँदैन कि
गर्दैछन् यहाँ तर्बुजा।
निकाल्न त निकाल्छु म। अन्त एउटा मान्छे पनि छैन भने
ए कति के हो र यो तर्बुजा खरबुजा अनि कुन कुन हो र?
यो तरबुजा, यो खरबुजा।
ए
अब करेला गरेर आउँदैछ।
बा बा लिनु भएन तपाईँले? ए
लिइसक्यो अहिले।
ल ल, तर्बुजा मेला भनेको यति हो, एकजनाकै होला नि यो सबै है।
होइन, डेकोरेसन हुँदैछ। ए यो सबै हो, यो सबैमा गर्ने हो।
हो नि अहिले आएर
म त नानीले बोलायो कि र झन् आत्तिएर।
त्यसले।
खानु त हामी अस्ति नै खाएको
हो र, कति मिठो छ।
धेरै सुपारी थियो फेरि धेरै मिठो छैन, यो मिठो हुन्छ, यो त धेरै मिठै होइन।
त्यो ठाउँ ल्याम्रो छ उहाँ। करेला लिएर आएको।
अहिले पछि आउने त
अहिले पछि यहाँ कार्यक्रम नै हुन्छ कि।
के?
छोड्न अब आऊ।
यो 13 नम्बरको मणिद्वीपको मैले फेसबुकमा देखेको थिएँ यो चाहिँ।
म त यो झोला ल्याएको त फ्याक्कमा त एउटा पनि नअट्।
के टाँसेको त नि, टाँस्न नि टाँसेको।
यो त होइन मलाई यस्तो यस्तो धर्के धर्के भएको पनि हुँदो रहेछ यो।
ए यस्तो यो ऊ छ नि, यो के कस्तो नौलो साग रहेछ भनेको त तरबुजा पो रहेछ।
तरबुजा रोप्दाखेरि म पुगिदिएँ कहाँतिर।
हामी त छिट्टो भएछ, यहाँ कार्यक्रम पनि गर्नलाई रेडी रहेछ, हामी चाहिँ छिट्टो भएरहेछ के।
बिरुवा।
अब लिएर जाने हामी चाहिँ, दिउँसो घाम हुन्छ।
विचार गर्नुहुन्छ नि है।
म त्यो स्कुटरमा रोकिदिएर।
उम्रे थियो हौ मेरो त दुइटा, मैले त फालिदिएँ।
यस्तो हो रोपेको हो।
होइन आफै कताबाट आयो यस्तो उम्रे थियो क्या।
हेलो, नमस्ते, सन्चो हुनुहुन्छ?
नानीले त लिएर नि हिँडिसक्यो।
मात्र राख्नुपर्छ क्या हो त्यहाँ अगाडि, बाकी चाहिँ यहाँ स्टलसँग के अरे ब्यानरसँगै राख्ने।
खानु लैजान्छ नि त।
ल जोखिदिन त मामा अलिक ठुल्ठुला कत्रा भन्नुहुन्छ?
होइन अर्को त्यो हरियो खालको छैन,
ए राम्रो ठिक छ। यो तल राखेको भर हो। यो मिठो हुन्छ कि यो पहेँलो चाहिँ खेरो गरेको।
यो के हो भने अहिले
ल ल, यी ठुल्ठुला तलबाट यस्तै ठुला तलबाट दिउँला है। ल छन् यस्तै ठुला यहाँ।
ल्याउँदैछन् ल्याउँदैछन्। ल तर्बुजा मेला
यो माथि लिन्न
लिने हो एउटा जोख्नु न।
हेर न कुन चाहिँ
म त जान्दैन, एउटा जोखिदिनु जुन जोखिने।
ए नि ठुलो माथि ल्याएको हो। 3 किलो 3.5 किलो भनौँ न, यो 590।
होइन कि यहाँ 3 किलो 5 के अरे 59 ग्राम के।
ए।
3 किलो 590 ग्राम।
त्यसको पुरो टोटल 180 भनिदिउँ न।
अँ।
180को भयो कि पुरो टोटल। त्यहाँ ग्राम 500 ग्रामको नि आयो नि त।
प्लास्टिक राख्न पऱ्यो मामा, हातमा लिएर जाने कुरो भयो नि। एउटा 180, एउटा
190।
190।
ए।
तपाईँको झन् ठुलो रहेछ।
अँ।
अझै यहाँ ल्याउँदैछ होला नि अरू नि है। राम राम।
राम्रो छ नि।
गर्मी खाने, उचाल्दाखेरि गर्मी।
फ्रिजमा राखेर ट्र्याक्क चिसो बनाएर खानु।
फ्रिजमा राखेर चिसो बनाएर यति आनन्द हुन्छ खान।
ल राम्रो व्यापार राम्रो होस्।
लाउनु।
कति अरे?
मेरो 180को होला। 79 हो के अरे, 80 भनिदिउँ न। एक कुन्टल कति गुरुङको हो र?
चालै नचाल्ने।
ए कति गुरुङको हो, गाह्रो भयो।
अटिलो रहेछ, गाह्रो भयो।
हामीले एक कुन्टल तरबुजा लिएर हिँड्यौँ हामी दुईजनाले। नानीले अघि दुई तिनवटा ल्यायो होइन अहिले त। आमामा कति गह्रौँको छ तरबुजा। ए कानमा हाल्न पऱ्यो। हामी चाहिँ अहिले भर्खर सुरुवात हुँदैछ यहाँ चाहिँ। हामी चाहिँ भरे हुल हुन्छ भनेर अहिले आएको मेला। पोखरा महानगरपालिका वार्ड नम्बर 13मा आयोजना हुँदैछ, आउनु होला सबैजना। यहाँ चाहिँ सालै पछि हुन्छ यो मेला चाहिँ। ल हामी चाहिँ यहाँबाट अब गयौँ तरबुजा लिएर, अब भरे फ्रिजमा राखेर ट्याक्क खानुपर्छ होइन त। मलाई पहिला यो मन पर्ने थिएन नि त तरबुजा खरबुजा के, फर्सी जस्तो लाउँथ्यो कि मलाई त। ल वार्ड नम्बर 13बाट निस्क्यौँ हामी चाहिँ। दाना नि लिन जानु छ म त।
लिएर नि अब जाने छैन।
जाऊँ जाऊँ लिएर आऊँ यही बाटो। म त अहिले हाल्ने नि छैन हौ, म त अब यो राखेर मात्रै गइहाल्नु पऱ्यो। ल हामी चाहिँ घर जान्छौँ अब, अनि त्यसपछि दाना लिएर आउँछौँ। म चाहिँ 13 नम्बरको वडाको नजिकमा छौँ हामी बस्ने चाहिँ, त्यही भएर हामी चाहिँ छिट्टो भएर रहेछ। ठिकै छ, अब भरे हुल हुन्छ नि त। अब गएर हेरियो लिएर आइयो। त्यहाँ अझै पनि ल्याउन बाँकी नै छ अरू अरू तरकारीहरू पनि है, अर्ग्यानिक तरकारीहरू। तर घाम पनि हुने, त्यही भएर लिएर आएँ। अब चाहिँ म कुखुरालाई दाना लिएर आउँछु साथीहरू है त। ल दाना पनि लिएर आइयो, वडामा नि गएर आइयो। वडामा कार्यक्रम सुरुवात हुँदैछ, हामी गएर आइसक्यो। माइक फुक्दैछ अब वडामा बल्ल। यत्रो यत्रो भइसक्यो मेरा शाखा सन्तानहरू। ल है साथीहरू, म चाहिँ झार गोड्दैछु, पानी पर्न लाग्छ। अनि कुखुराको दाना साना लिएर आएर एकछिन सुतिएछ, निदाएछ। अहिले चाहिँ म झार गोड्न लाग्छु। बच्चाहरू पनि स्कुलबाट आउने बेला भयो। अब एकछिनपछि अघि बिहान ल्याएको तरबुजा काटेर खानुपर्छ। मेरो बारीको हालत यस्तो छ, बर्खा लाग्यो, बर्खा काँक्रो यस्तो भयो। औ त घिराम्लो फलेको छ। अन्त झार जति उखाले नि यस्तो हुन्छ झारहरू। घिराम्लो चाहिँ फले है, फल्न त है। घिराम्लो फले साथीहरू, तिनवटा खाइसक्यो। अब ऊ त्यो नि खाने बेला हुन लाग्छ घिराम्ला। मकै पनि खाने बेला हुन लाग्छ मेरो त। हेर्नु है, हावाले यसरी ढाल्दै है सबै बुटहरू। बारीतिर देखाउँछु भनेको साथीहरूलाई। पानी पऱ्यो, पानी पऱ्यो। मेरो साग हेर्नु यस्तो राम्रो उम्रेछ। अनि यो सिमी चाहिँ भएन है, सिमी चाहिँ अलि भएन। म सूर्यमुखी फुल देखाउँछु भनेको हजुरहरूलाई। थान पनि छ, नाकको थान। यस्तो झाडी हेर्नु न, सूर्यमुखी फुल देखाउँछु भनेको हजुरहरूलाई। पानी त हेर्नु त, यो बिचमा यति दिदीले, माइली दिदीले लगाउनु भयो कि सूर्यमुखी फुल।
फुल्न स्टार्ट भइसकेको छ साथीहरू। आज मेरो बारी त हजुरहरूलाई भिजिट गराउँछु भनेको पानी पर्यो। अनि यहीँ भेन्टा पनि फल्न सुरु भइसक्यो हाम्रो बारीमा। अनि यस्तो राम्रो भएछ यो सूर्यमुखी फुल है। कोही फुल्न सुरु भइसक्यो, कोही फुल्न लाग्छ। पानी पऱ्यो साथीहरू, म चाहिँ घर गएँ। टिपेर राखेको छु मैले भित्र पनि। अनि फले टर्लङ र टुर्लुङ गरेर करेला, करेला फले साथीहरू, भित्र टिपेर पनि राखेको छु खाने भनेर भरे। ओहो छ्या, ल छोरा पनि आइसकेछ। ल साथीहरू, पानी नि पर्यो, बच्चाहरू नि आइसक्यो, ल छोराहरू नि आइसक्यो। अब यहाँ हामी यो अघि ल्याएको तरबुजा है, खरबुजा, यसलाई के भन्छ, तरबुजा होला। यो काटेर खान्छौँ हामी, कस्तो रहेछ बाबु? त्यसरी त होइन होला।
मिठो मिठो हुन्छ अरे कि यस्तो दागहरू।
ल साथीहरू, मैले चाहिँ यो काटेँ है त, कस्तो रहेछ हेरौँ है। हाम्रो 13 नम्बर वडाभित्र फलाएको अर्ग्यानिक तरबुजा हेरौँ है त। ट्याङ ट्याङ। यति राम्रो रहेछ है। अब हामी चाहिँ खाने। यो काट्न नि आउँदैन कि मलाई त, कसरी हो त?
त्यसरी होइन, त्यसरी होइन।
ल राम्रो रहेछ, जे होस्। छोरा चाहिँ क्यामेराम्यान। आज हस्पिटल जाऊँ कि भनेको साथीहरू, बिरामी भेट्न। हाम्रो साथीको चाहिँ श्रीमती बिरामी हुनुभयो अरे, अनि त्यता भेट्न जाऊँ कि भनेको, मेरो साथी नै भ्याएन के, सँगै हस्पिटल जाने साथी भ्याएन, एक दुई दिन भ्याउँदैन अरे। अनि त्यही भएर म पनि एक्लै अलिक जान कस्तो कस्तो लाग्यो। अब एक दुई दिनमा जान्छौँ हामी चाहिँ। अनि त्यही हो। ल खरबुजा चाखौँ है त साथी हो, कस्तो रहेछ। ल मुख दिएर अलिक फालिदिन्छु क्या।
मन पर्दैन।
ल
3 2 1 गो।
चाखौँ है त कस्तो रहेछ, खाए ल फर्स्ट हजुरहरूलाई खानु है। ल अब चाहिँ म खाएँ, कस्तो रहेछ। कस्तो दामी छ। फ्रिजमा राखेको साथीहरू, चिसो कस्तो मिठो छ, रसिलो।
गुलियो हो,
हजुरहरू पनि ताजा ताजा खरबुजा खाने हो भने, लिने हो भने अन्त साझा मणिदीप, पोखरा महानगरपालिका वार्ड नम्बर 13 मा साझा मणिदीप अनि कता कता आर्बा कता कता भनेर लेख्नुभयो त्यहाँ, मैले ब्यानरमा देखाएको छु, हजुरहरूले हेरेर जान सक्नुहुन्छ ल। एकदम फ्रेस ताजा हो यो चाहिँ, एकदम मिठो छ। ल खाएको खाना हतार भयो अरे, ल खाऊ। कस्तो छ?
दामी हो नि, गुलियो रहेछ लास्ट।
मिठो छ? खाइ बाबु। ल अब चाहिँ हामीले यो खरबुजा खान्छौँ। त्यहाँ चुहिसक्यो, मेरो छोराहरूलाई खाना हतार भइसक्यो। अब चाहिँ हामी यो खरबुजा खान्छौँ। खरबुजा एकदमै राम्रो छ है, फ्रेस, एकदम अर्ग्यानिक, एकदम फ्रेस, एकदम रसिलो छ। हजुरहरू पनि चाहियो भने जानु होला होइन। आर्बामा अनि त्यहाँदेखि उता मणिदीप अनि साझा पोखरा महानगरपालिका वार्ड नम्बर 13 मा पर्छ है, जानु होला। एकदम फ्रेस फ्रेस खरबुजा तरबुजाहरू पाइन्छ। ल अब चाहिँ हामी खान्छौँ है त। ल साथीहरू, अब चाहिँ हामी खान्छौँ। ओह, एउटाले फेरि त्यहाँ नुन हालेर खाने अरे मेरो ठुलो छोराले। ल खा। छोरा दुइटा मस्त खुसी छ होइन। अलिक उता जानु, उता जानु। बा क्यामेरामै नआउने फेरि। कस्तो छ, कस्तो छ भन्न?
मिठाई टु
मिठो छ? हाँ रसिलो छ। ल ठिटो भएर क्यामेरामा नआउने भन्छ। यस्तो मिठो छ। खाए ल फेरि पनि। अनि अहिले चाहिँ बाबा चाहिँ ड्युटीबाट आएर खानुहुन्छ, छुट्टी भएर।
चुट्नुसँग खाना, चुट्नुसँग खाना।
अहिले हामी तिनजना चाहिँ खाँदैछौँ। मलाई पहिला खरबुजा मन पर्थेन क्या साथीहरू, अनि पछि पछि यस्तो मिठो लाग्छ।
What happened?
साथीहरू, अब चाहिँ खरबुजा खाइसक्छौँ। अनि आजको लागि यस्तै नै भयो। हस्पिटल जानु भन्ने कुरा नि यस्तै भयो होइन। अब भोलि पर्सितिर जानुपर्छ बिरामी हेर्न। अनि ल, आजको लागि भने यति नै भिडियो। अनि यदि हजुरहरूले मेरो यो भिडियो चाहिँ, मेरो च्यानल चाहिँ पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू भन्दै, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै आजको लागि मेरो मिनी भ्लग यति नै। नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछ साथीहरू। ल, आजको लागि यति नै, बाई बाई।